नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब सविता छेत्रीबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण सम्बन्धी सर्वोच्च अदालतको आदेश लागू गर्न निर्देशन जारी गरेको छ। पश्चिम बंगालमा स्कूल सेवा आयोग एसएससीले बुधबार अबेर साँझ उच्च माध्यमिक कक्षा 11 अनि 12 को शिक्षक नियुक्तिको अन्तिम मेरिट सूची जारी गरेको छ। स्कूल सर्भिस कमिशन एसएससी भर्ती घोटालामा प्रवर्तन निदेशालय ईडीले तृणमूल कंग्रेसका विधायक जीवन कृष्ण शाह र बिचौलिया कुमार रायमाथि ठूलो कार्यवाही गरेको छ। भारतले आज नेपालको चुनाव सम्बन्धी सहायताको पहिलो किस्ता हस्तान्तरित गर्नेछ अनि खरसाङमा एडभेन्चर टुरिज्मलाई नयाँ उड़ान दिन 26 जनवरीदेखि शुरू हुनेछ प्याराग्लाइडिङ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी सर्वोच्च अदालतको आदेश लागू गर्न निर्देशन जारी गरेको छ। यसले अपरिचित वर्गहरू अन्तर्गत विसंगति र नामहरूको सार्वजनिक प्रदर्शनलाई अनिवार्य गर्दछ र प्रभावित मतदाताहरूलाई कागजातहरू पेश गर्ने र तोकिएको समयसीमाभित्र सुनवाई हुने प्रदान गर्दछ। आयोगले पश्चिम बंगालका अधिकारीहरूलाई जारी एसआईआर 2026 सम्बन्धी यस महिनाको सर्वोच्च अदालतको आदेशको कड़ाईका साथ पालना गर्न पर्ने निर्देशन दिएको छ। यसले राज्य प्रशासन र पुलिसलाई पर्याप्त जनशक्ति सुनिश्चित गर्न, सुनवाई सहज रूपमा सञ्चालन गर्न र कानून व्यवस्था कायम राख्न निर्देशन दिएको छ र पालना नगरेको खण्डमा कड़ा कार्यवाहीको व्यवस्था गरेको छ। निर्वाचन आयोगले पश्चिम बंगालका पुलिस महानिदेशक, कोलकाता पुलिस आयुक्त, सबै जिल्ला मेजिस्ट्रेट, अन्य सबै पुलिस आयुक्तहरू र सबै पुलिस अधीक्षकहरूलाई एसआईआरको समयमा कड़ा कानून व्यवस्था सुनिश्चित गर्न निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले पश्चिम बंगालका जनतालाई दिनुभएको छ कि कसैलाई पनि कानून आफ्नो हातमा लिन दिने छैन र त्यस्ता सबै घटनाहरूमा कड़ा कार्यवाही गरिनेछ। पश्चिम बंगालका हजारौं शिक्षित युवाहरूको लामो समयदेखि चलिआइरहेको प्रतीक्षाको अन्त गर्दै स्कूल सेवा आयोग एसएससीले बुधबार अबेर साँझ उच्च माध्यमिक कक्षा 11 अनि 12 को लागि शिक्षक नियुक्तिको अन्तिम मेरिट सूची जारी गरेको छ।
आयोगका अनुसार यस सूचीमा कुल लगभग 18,900 उम्मेद्वारहरूको नाम सामेल गरिएका छन्, जसबाट 12,445 रिक्त पदहरूमा शिक्षकहरूको नियुक्ति गरिनेछ। आयोगले यसपटक नियुक्ति प्रक्रियामा पारदर्शिता कायम गर्दै असफल उम्मेद्वार प्यानल प्रतीक्षा सूची पनि सार्वजनिक गरेको छ। उल्लेख छ कि 11-12 श्रेणीका 35 विषयहरूमा कुल 12,445 रिक्त पदहरूको घोषणा गरिएको थियो। यस नियुक्ति प्रक्रिया अन्तर्गत पहिलो चरणमा 19,921 जना उम्मेद्वार बोलाइएको थियो। पछि उच्च अदालतको आदेशमा अन्य 156 जना उम्मेद्वारहरूलाई पनि कागजात प्रमाणीकरणका लागि आमन्त्रित गरिएको थियो। यसरी कुल 20,077 परीक्षार्थी यस प्रक्रियामा उपस्थित भएका थिए। कागजात प्रमाणीकरण प्रक्रिया नोभेम्बर 18देखि डिसेम्बर 4सम्म चलेको थियो। दस्तावेज सत्यापनको क्रममा 1287 उम्मेद्वारहरूको उम्मेदवारी रद्द गरिएको थियो। आयोगका सूत्रको अनुसार यसपछिको मुख्य कारण आयु सीमा, जाति प्रमाणपत्र र शैक्षिक अयोग्यता सम्बन्धित विसंगतिहरू रहेको थियो। यसका साथै सर्वोच्च अदालतको निर्देशन अनुसार कक्षा 9 र 10औंको गैर शिक्षण कर्मचारीहरूको नियुक्तिमा अनियमितताका कारण दागी घोषित भएका 269 जना उम्मेद्वारहरूलाई पनि सूचीबाट हटाइएको छ। अन्तर्वार्तापछि अन्य 303 उम्मेद्वारहरूको नाम पनि हटाइएको छ। अब उम्मेद्वारहरूबीच सबैभन्दा ठूलो प्रश्न यो रहेको छ कि नियुक्तिको लागि परामर्श प्रक्रिया कहिलेदेखि शुरू हुनेछ। आयोगका एक वरिष्ठ अधिकारीले बताएअनुसार बिहिबारदेखि सोमबारसम्म राजकीय विदा रहेको छ। यस्तोमा जनवरी 27 मंगलबार कार्यालय खुलेपछि मात्र परामर्शको मिति आधिकारिक रूपमा घोषणा गरिनेछ। यद्यपि विकास भवन सूत्रले संकेत दिएका छन् कि आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै यसै महिनाको अन्तमा काउन्सिलिङ प्रक्रिया शुरू गरिन सकिनेछ। मनिष कानु, आकाशवाणी खरसाङ।
प्रवर्तन निदेशालय ईडीले स्कूल सर्भिस कमिशन एसएससी भर्ती घोटालाको सम्बन्धमा तृणमूल कंग्रेसका विधायक जीवन कृष्ण शाह र कथित बिचौलिया प्रसन्न कुमार राय विरूद्ध फेरि कड़ा कार्यवाही गरेको छ। ईडीले यी दुईसँग सम्बन्धित लगभग 57.78 करोड़ रूपियाँको सम्पत्ति अस्थायी रूपमा जफत गरेको छ। ईडी स्रोतका अनुसार जफत गरिएको सम्पत्तिमा नगद, होटल, रिजोर्ट र अन्य अचल सम्पत्ति समावेश छन्, जुन कथित रूपमा अयोग्य उम्मेद्वारहरूबाट नोकरी पाउनका लागि कथित रूपमा संकलन गरिएको रकमसँग सम्बन्धित छ। जाँच एजेन्सीले दावी गरेको छ कि शाहले भर्ती घोटालाबाट प्राप्त पैसा आफ्नो नाममा मात्र नभएर परिवारका सदस्य र आफन्तको नाममा चलेको व्यवसायमा पनि लगानी गरेका थिए।
उल्लेखनीय छ कि मुर्शिदाबाद जिल्लाको बडाट क्षेत्रका विधायक जीवन कृष्ण राईले सीबीआईले अप्रेल 2023मा एसएससी भर्ती मामिलामा पक्राउ गरेको थियो। त्यसबेला उनीमाथि प्रमाण नष्ट गर्ने नियतले मोबाइल फोन पोखरीमा फ्याँकेको आरोप लागेको थियो। पछि उनलाई जमानत दिएको थियो। त्यसपछि अगस्त 2024मा ईडीले उनलाई सोही मुद्दामा फेरि पक्राउ गरेको थियो। त्यसबेला उनीमाथि ईडीको कार्यवाहीबाट बच्न पर्खाल हानेर भाग्ने प्रयास गरेको आरोप लागेको थियो। अर्कोतर्फ एसएससी भर्ती घोटालामा कथित बिचौलिया प्रसन्न राईलाई सीबीआईले पहिलो पटक पक्राउ गरेको थियो। त्यसपछि ईडीले यस मुद्दाको वित्तीय पक्षको अनुसन्धान शुरू गरेको थियो। प्रसन्न अहिले न्यायिक हिरासतमा छन्। ईडीले गरेको अनुसन्धानमा विभिन्न कम्पनी तथा संस्थामा 26,01,89,672 रूपियाँ लगानी भएको खुलासा भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। भारतको निर्वाचन आयोगद्वारा हाल मतदाता गहन पुनरीक्षण एयरको सुनवाई प्रक्रिया खरसाङ महकुमा शासक कार्यालयमा चलिरहेको छ। यस सुनवाई प्रक्रियामा जनसाधारणले फारम भर्ने, पत्र लेख्ने, कागज बुझाउने र जुटाउने अनि जानकारीको अभावका कारण धेरै असुविधा झेलिरहेका छन्। यी सबै कुरालाई ध्यानमा राख्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिको पहल साथै केन्द्रीय अध्यक्ष अनित थापाको परामर्शमा पार्टीले महकुमा शासक कार्यालय परिसरमा हेल्प डेस्क स्थापना गरेर सहयोग गरिरहेका छन्। बीजीपीएम टाउन कमिटिका मूल सचिव बीरबल पाखरिनले एसआईआरको सुनवाईमा जनसाधारणले धेरै नै दुःख पाइरहेको गुनासो आइरहेको बताएका छन्। उनले भारतको निर्वाचन आयोगलाई भाजपा सरकारको इशारामा कार्य नगरेर स्वतन्त्र रूपमा कार्य गर्न दिएका छन्। जाडोको मौसममा खरसाङ घुम्न आउने पर्यटकका लागि नयाँ आकर्षण थपिने भएको छ। अब पर्यटकले खरसाङमा पनि प्याराग्लाइडिङको आनन्द लिन पाउने भएका छन्। गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेशन जीटीएले पहाड़मा एडभेन्चर टुरिज्मलाई थप आकर्षण बनाउने उद्देश्यका साथ यो पहल गरेको छ। पर्यटकहरूले खरसाङको दुर्पिन डाँडाबाट प्याराग्लाइडिङ गर्न पाउने भएका छन्। दुर्पिन डाँडाबाट दुधिया बालासनसम्म लगभग 15देखि 20 मिनटको उड़ान हुनेछ। यो समयमा पर्यटकले माथिबाट हिमाल, जंगल, चिया बगान र नदीको मनोरम दृश्य अवलोकन गर्न सक्नेछन्। नयाँ प्याराग्लाइडिङ स्पटको उद्घाटन जनवरी 26मा हुनेछ। जीटीएका पर्यटन विभागका प्रोजेक्ट अफिसर डाक्टर ग्याल्पो शेर्पाले प्याराग्लाइडिङको मांग पर्यटकमा धेरै रहेको बताएका छन्। पहाड़का अन्य ठाउँमा पनि प्याराग्लाइडिङलाई राम्रो प्रोत्साहन भइरहेको छ। अब खरसाङ आउने पर्यटकले प्राकृतिक सौन्दर्यको आनन्द लिन पनि सक्नेछन्। 12 प्याराग्लाइडर खरसाङमा ल्याइएको छ। पर्यटकले प्रशिक्षित राइडरका साथ प्याराग्लाइडिङ गर्न सक्नेछन्। खरसाङ प्याराग्लाइडिङका इन्चार्ज आदित्य थापाले परीक्षण सफल भएको यसलाई पर्यटकका लागि खुल्ला गरिने बताएका छन्, तर प्रति व्यक्ति शुल्क भने टुंगो लागेको छैन। जीटीएले आशा गरेको छ कि यो पहलले स्थानीय अर्थतन्त्रलाई पनि बढ़ावा मिल्नेछ। भारतले आज नेपालको चुनाव सहायताको पहिलो किस्ता हस्तान्तरित गर्नेछ। काठमाण्डुस्थित भारतीय दूतावासले यो सहायता नेपाल सरकारको अनुरोधमा त्यहाँका गृहमन्त्री ओम प्रकाश अर्याललाई सुम्पनेछन्, जसमा 61 डबल क्याब पिकअप वाहन तथा अन्य आवश्यक सामग्री सामेल छन्। यसरी सवारी साधनले निर्वाचनको सहज र प्रभावकारी व्यवस्थापनमा महत्वपूर्ण भूमिका खेल्ने अर्यालले बताउनु भएको छ। भारतले नेपालमा आगामी चुनावहरूको तयारीका लागि प्रदान गरिरहेको सहायतामा लगभग 650 सवारी साधन समावेश गर्नेछन्, जुन आगामी सप्ताहहरूमा चरणबद्ध रूपमा हस्तान्तरण गरिनेछ। यस सहकार्यले दुई देशबीच विद्यमान बहुआयामिक र बहुक्षेत्रीय विकास साझेदारीलाई प्रतिबिम्बित गर्दछ। सोनादा निवासी पत्रकार किरण छेत्रीलाई खस गौरव सम्मान प्रदान गरिएको छ। कालेबुङ मेला ग्राउण्डमा सम्पन्न 10औं खस भारतीय हितकारी सम्मेलनमा उनलाई उक्त सम्मान प्रदान गरिएको हो। उक्त कार्यक्रममा दार्जीलिङका सांसद राजु विष्ट, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए। पत्रकार किरण छेत्री सोनादाको नालीचौर निवासी हुन्। उनले दार्जीलिङ, सोनादा र खरसाङ क्षेत्रको प्रतिनिधिको रूपमा पत्रकारिता गरिरहेका छन्। नियमित पुलिस जाँचको क्रममा सदर पुलिस चौकीको एसआई तीर्थप्रतिम रोयको नेतृत्वमा रहेको टोलीले दार्जीलिङको वार्ड नम्बर 26 पाउण्ड रोड निवासी देवराज वाल्मीकिका छोरा अमन वाल्मीकिलाई पक्राउ गरेको छ। खोजीको क्रममा उनबाट 10.50 ग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ र 240 प्रोक्सिमेक स्पा क्याप्सुल बरामद गरिएको छ। अभियुक्तले दार्जीलिङ क्षेत्रमा अवैध बिक्रीको लागि मतिगढ़ाको भाभी एट पिंकीबाट जफत गरिएको लागू औषध खरिद गरेको स्वीकार गरेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार।
निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी सर्वोच्च अदालतको आदेश लागू गर्न निर्देशन जारी गरेको छ। पश्चिम बंगालमा स्कूल सेवा आयोगले बुधबार अबेर साँझ उच्च माध्यमिक कक्षा 11 अनि 12को शिक्षक नियुक्त अन्तिम मेरिट सूची जारी गरेको छ। भारतले आज नेपालको चुनावी सम्बन्धी सहायताको पहिलो किस्ता हस्तान्तरित गर्नेछ अनि खरसाङमा एडभेन्चर टुरिज्मलाई नयाँ उड़ान दिन 26 जनवरीदेखि शुरू हुनेछ प्याराग्लाइडिङ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।